आऊ गाला, मेरो नातिनी आउँदैछ अब। तिमीले मानेर कलेको देऊ।
भित्र कुरा कसले कुटो र? भित्र कुरा।
हेलो हेलो गाइस, ल हेर्नुहोस् मेरो नातिनी, कान्छी नातिनी, ये सरस्वती केसी हुनु यिनी, ये हाँस्छन् सरस्वती केसी भन्दाखेरि। फुप भइले एकदम मुला काट्ने काममा सहयोग गर्नु भएको छ भनेको छ, नातिनीले हेरेको थियो। आँखा चम्काउनु त्यहाँबाट फाले आसमान दियो हामीलाई।
हेलो हेलो सम्पूर्ण साथीहरूमा नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई घरमा मुला कुटेर सिन्की बनाउँदैछु, सोही तपाईहरुलाई देखाउँदैछु गाइस। मेरो युट्युब च्यानलमा लाइक सेयर सब्स्क्राइब गरेर साथ सहयोग दिनुहोला गाइस। साथीहरू, तपाईहरुको एक लाइक एक सेयर कमेन्टले नै आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने हौसला मिल्नेछ। मैले सिन्की खाँदैछु। आशिष जेठो छोरो आशिषले सिन्की मुला कुट्दैछ, ठुलो डिब्बामा सिन्की खाँदैछ। तपाईहरुकोतिर के भन्छन्, गुन्द्रुक भन्छन् या सिन्की? हाम्रो यता दाङतिर त सिन्की भन्छन्। हेर्नुहोस् तपाईहरुलाई कतिको मिठो लाग्छ सिन्की गुन्द्रुकको स्वाद कस्तो लाग्छ, कमेन्ट गरेर साथ सहयोग दिनुहोला गाइस साथीहरू। हेलो हेलो सम्पूर्ण साथीहरूलाई आरके लोगो भएको ऋषिराज केसी युट्युब च्यानलमा तपाई सम्पूर्ण साथीहरूलाई नमस्कार छ। बिहानको यो चिसोको बेलामा सिन्की खाँदैछु। चारैतिर कुहिरोले ढाकेको छ हेर्नुहोस् गाई साथीहरू। तपाईहरुकोतिर के छ, जाडो कतिको चढेको छ? दाङमा त जाडो चढिसक्यो हेर्नुहोस्। म्याडमले उता तोरीको साग बनाउँदैछन्। मुला थोरै भयो हेर्नुहोस्, बाल्टिन पनि भरिन्छ कि भरिन्न। 9 9:30 9:15मा खाएर फेरि अफिसतिर हिँड्नुपर्छ हेर्नुहोस्। कामको टेकाटेक परेको छ हेर्नुहोस् है गाई साथीहरू। यो मुला कुटेर मसिनो बनाएर अनि डिब्बामा खाँदेर 10 दिन 15 दिन 20 दिन राखेर एकदम स्वादिष्ट अमिलो चुकिलो पनि भन्छौँ हेर्नुहोस्, अमिलो भन्छन् कतिले। डिब्बा आधा भएको छ हेर्नुहोस्। पछाडितिर फेरि बाख्रालाई गाईलाई दाना पाक्दैछ हेर्नुहोस्। जति साथीहरूले युट्युबमा गएर भिडियोहरू हेर्नुहुन्छ कमेन्ट गर्नुहोला गाइस। जसले कमेन्ट गर्छ उसलाई पनि मैले ब्याक दिनेछु। कमेन्ट नदिँदाखेरि को कोले हेर्नुभयो त्यो थाहा हुँदैन, ब्याक फर्काउन गाह्रो हुन्छ हेर्नुहोस्। कमेन्ट गर्नुभयो भनेपछि भिडियो पुरा हेरेर कमेन्ट गर्नुहोला।
कमेन्ट गरेपछि मैले देख्नेछु कसले कसले मेरो भिडियो वाच गर्यो भनेर। मलाई ब्याक दिन पनि सजिलो हुन्छ, सपोर्ट दिन सजिलो हुन्छ।
सक्यो सर, भयो युट्युब। पछिबाट भिडियो हाल्नुहुन्छ, अरे भोइस हाल्नुहुन्छ सर?
जति खाँद्न सक्यो त्यति अमिलो हुन्छ, राम्रो हुन्छ। हेर्नु सिन्की मसिनो पात सब फालेर डाँठोहरू जराहरूबाट सिन्की बनाउँदैछौँ। त्यो मसिनो पात पनि राख्नु भने सिन्की कालो हुन्छ, हेर्नुहोस्, देखाइमा राम्रो हुँदैन। त्यसले गर्दाखेरि मसिनो पातहरू सब फुर्केर फाल्नुपर्छ। अघि ढिकी हुन्थ्यो र हेर्नुहोस् छिटो हुन्थ्यो, राम्रो हुन्थ्यो, मसिनो हुन्थ्यो। अहिले घरमै सानो ओखलबाट मेरो नातिनी पनि आयो अब सिन्की बनाउँछु भनेर। मेरो नातिनीले नमस्कार गरिछे। तपाईँ सम्पूर्ण साथीहरू, युट्युब हेर्ने साथीहरूलाई बाई गरिछे।
ल साथीहरू, मुला फेरि ल्याउनु पर्ने भयो, थोरै नपुग्ने भयो, हेर्नुहोस् त्यति नपुग्ने भयो। अब मुला फेरि ल्याएर रुगा लाग्ला नातिनीलाई, आछ्यु गरिराखेको छ। ल नयाँ मुला ल्याएर बनाएर अब डब्बा भरेको छ।
हेलो गाइस, ल अब बिहान हाल्लाको सिन्की अहिले पुरा भएको छ हेर्नुहोस्।
अब यसलाई माथिबाट प्लास्टिकले मोर्ने अनि एउटा डोरीले ट्रक्क पारेर कस्ने, बाँध्ने।
बिहान हाल्लाको सिन्की अहिले साँझ कति बज्यो अहिले, अब अहिले पूर्ति गर्दैछु हेर्नुहोस्।
बाँधिसकेपछि यसलाई केही दिन केही समयसम्मलाई राख्नुपर्छ।
सिन्की कम भइयो छ, मुला कम भइयो छ, त्यो भएर अहिले पुरा गरेर अब ढाक्दैछु हेर्नुहोस्।
अब मैले यसलाई प्लास्टिक लगाएर बाँध्दैछु साथीहरू।
ल देखाउँदै तिमी यता। ए मान्छेले कता रहेछ फेरि उता गइन्छ।
डोरी लगाएर बाँध्दैछु मैले, अब प्लास्टिक मिलाउँदैछु।
खोइ त यहाँ त उ ल्याएको दिइरहेको छ।
हावा नछिर्ने हुनुपर्छ हेर्नु साथीहरू, हावा छिर्यो भने फेरि कुन्छ, बिग्रिन्छ सिन्की, फेरि सबै नोक्सान हुन्छ। हावा छिर्नु हुँदैन।
हेलो गाइस, ल पुरा भएको छ अहिले। अब यसलाई कहाँ थिएँ?
उति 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 तलाई झोल जान्छ कि उति
20 दिन गाइस, 20 दिन गाइस। अमिला रस ल्याएस, कागतीको रस ल्याएस, एकदम बास्नादार भएर आएस, बास्नादार भएर आएस।
देखिनु। ए
यो भाँडो देखाइनस् फेरि।
भारो देखिया छ कि अब देखिया हो। अहिले।